पनि यहाँ अगाडि आइसकेको सदस्य देख्न सक्नुहुन्छ
यो एउटा समूह गठन गर्दैछौँ।
छन्। कार्यक्रम त थुप्रै तपाईँ सहभागी हुनुभयो मेयर साहबसँग होइन, धरानभन्दा बाहिरको कार्यक्रम सायद तपाईँको लागि पहिलोचोटि यही नै होला।
यो पहिलोचोटि, हजुर हजुर।
हो होइन, क्रान्ति हो, काम गर्नुपर्छ होइन, कुनै पनि देश।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रेन्डीमा आइपुगेका छौँ। आज 1 गते तपाईँलाई थाहा छ, मेयर हर्क साम्पाङ धरानबाट चाहिँ इलाम जाँदै हुनुहुन्छ र गाडी पनि अगाडि आइसकेको छ। सम्पूर्ण अभियान कर्मीहरू पनि यहाँ हामी देखिरहेका छौँ। मेन मेन उहाँहरू चाहिँ जानको लागि तयारी अवस्थामा हुनुहुन्छ। र गाडी, हायस गाडी, यो इलेक्ट्रिक गाडी पनि यहाँ अगाडि आइसकेको छ। दर्शक महानुभाव, गाडी रेडी छ। मेयर साहब घरबाट आउन बाँकी छ भने आजको चाहिँ नै इलामसम्मको यात्रालाई चाहिँ नै पुर्याउने गाडी यही नै हो दर्शक महानुभाव। भने यहाँ हामी आजको दिनमा प्रशासन, आजको यात्रा इलामसम्म छ होइन, आजको यात्रा कस्तो रहला?
Good morning sir. हो, उठेर बोल्नुपर्छ र बिहान त अलिकति इनर्जेटिक हुनुपर्छ क्या, बसेर कस्तो लाग्छ, अलिकति
ओहो हो, ओहो हो,
अलिक इनर्जेटिक देखाउनु पऱ्यो। हजुर, धरानदेखि इलामको हाम्रो यात्रा छ।
कस्तो रहला आजको दिनमा?
हामी जहिले पनि इनर्जेटिक र एकदम आउटपुट र केही रिजल्ट हासिल गर्नलाई मात्रै हामी यात्रा गर्छौँ, रमाइलो गर्न र पिकनिकको लागि होइन सर, त्यो भन्नु पऱ्यो।
हजुर हजुर, हामी यहाँबाट कति बजीतिर मुभ हुन्छ अब?
हजुर, 6 AM को चाहिँ मुभ टाइम हो हाम्रो।
हजुर
अभिभावक श्रम पिताले चाहिँ 6 AM चाहिँ मुभ भनेर चाहिँ टाइम दिनुभएको। 6 AM त भइसक्यो, साथीहरू अब केही समयपछि आफ्टर 10 मिनट हामी यहाँबाट मुभ गर्नेछौँ सर।
हजुर हजुर, हामी कतिजनाको सङ्ख्यामा यहाँबाट जान्छौँ?
हामी टोटल मिडियाकर्मी साथीहरू त्यस्तै 4-5 जना हुन्छ। त्यसमाथि हामी सहकर्मी साथीहरू 10-12 जना, टोटल हामी 15 जना समथिङ, 15-16 जनाको टिम चाहिँ मुभ गर्छ यहाँबाट।
हजुर हजुर, इलामको कुन ठाउँ हो ठ्याक्कै भन्नु पर्यो भने?
इलामको चोक बजार मेन चोकमै हो, चोक बजार भन्छ। इलाम बजारको मेन मुटु, धरानको भामे चोक मुटु भने जस्तै इलामको चोक बजार चाहिँ त्यहाँ इलाम बजारको चाहिँ मेन चोकमै हो।
इलाम बजारको चोकमै हो, मेन चोकमै हो है।
एकदम।
ओ, खास आजको कार्यक्रमको उद्देश्य के छ त्यस्तो?
हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ यो छ कि अब स्वतन्त्र नागरिक समाज इलाममा पनि गठन भएको छ होइन, त्यहाँको साथीहरूसँग केही छलफलहरू, हाम्रो साथ सपोर्टरहरू त्यहाँ हुनुहुन्छ धेरै होइन, उहाँहरूसँग चाहिँ सहकार्य कसरी गर्ने, हाम्रो अभियानलाई कसरी अगाडि बढाउने भनेर सल्लाह आपसमा छलफलको लागि हामी जाँदैछौँ।
मेयर साहब आइसक्नुभयो अथवा उहाँ घरदेखि आउनु
मेरो साथ अघि नै उहाँ त टाइम उहाँ त मैले भने एज ए एकदम मिलिट्री लिडर जस्तो पनि हुन्छ होइन।
आइसक्नुभयो?
मिलिट्री लिडर एउटा काबिल र एबल एउटा मिलिट्री लिडरको उहाँसँग एउटा गुण छ, त्यो भएर पनि उहाँको नेतृत्व, उहाँको जो पनि कामहरू सक्सेस भइरहेको छन्। उहाँ टाइम टु टाइम हो, राइट टाइम राइट प्लेस होइन, राइट प्लेसमा जो चल्छ नि त्यो मान्छे जहिले पनि अगाडि नै हुन्छ। त्यसरी नै मेयर साहबले एउटा मिलिट्री लिडरसिपको एउटा गुण छ, त्यही भएर उहाँ हामीभन्दा पहिल्यै पनि 6 बजीभन्दा 6 बजी 5 मिनट पहिल्यै आइसक्नु भयो, जाने रेडी हुनुहुन्छ।
Thank you sir. दर्शक महानुभाव, यति बेला हामीसँग प्रसाद राई हुनुहुन्छ। यति बेला उहाँले हामीलाई केही थोरै समग्रमा जानकारी दिइसक्नु भएको छ। हामी यहाँबाट चाहिँ 6 नै बजे यहाँदेखि मुभ हुन्छौँ भन्ने खालको कुरा छ भनेदेखि विशेष गरेर आजको कार्यक्रम भनेको चाहिँ इलाम बजारको चाहिँ नि मेन मुटुमै हुने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने इलामवासीहरू तपाईँहरू आउनुहोला। आज त्यहाँ मेयर साहबको अत्यन्तै महत्त्वपूर्ण भनाइ, हाम्रा श्रम पिता मेयर हर्क साम्पाङको भनाइ त्यहाँ हुनेछ। उहाँले भनाइ राख्नुहुनेछ। त्यो भनाइलाई चाहिँ नि सुन्नको लागि तपाईँहरू आउनुहोला। यदि तपाईँहरू भ्याउनुहुन्छ भनेदेखि अहिले पछिल्लो समय तपाईँहरूलाई थाहा छ होइन, एउटा राजनीतिक हिसाबमा चाहिँ नि उहाँले छुट्टै आफ्नो एउटा पहिचान निर्माण स्थापित गर्न सफल हुनुभएको छ। त्यो भनेको उहाँले काम गरेर स्थापित गर्नुभएको छ। गफ होइन, कामले चाहिँ नै गर्नुपर्छ भन्ने एउटा छ भने यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइ नै सक्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। उहाँ आइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि र साथीहरू ल र समीरजी, हाम्रो अगाडि स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीरजी हुनुहुन्छ। आज विशेष गरेर हाम्रो इलाम बजारमै कार्यक्रम हुने भन्ने खालको कुरा आयो होइन त?
लाकुरी भन्ज्याङ भन्छ त्यो चौतारी होइन,
जुन हामीले अगाडि यो चुनाव ताकाको बेला चाहिँ नि हामीले त्यो कार्यक्रम गरेका थियौँ नि, त्यही हो न ठाउँ?
त्यो त्यहाँ होइन, त्यो होइन, त्यहाँ त्यसलाई त्यो बजार हो त्यो चाहिँ त्यहाँ अर्को ठाउँ हो।
त्यो ठाउँ होइन, त्यो चाहिँ बजार हो।
विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाज इलामको हाम्रो त्यहाँनिर अलरेडी त्यहाँनिर हाम्रो एउटा समूह छ होइन, जसले चाहिँ विगत वर्षदेखि चाहिँ नै श्रमदान त्यहाँका विविध कामहरू गर्दै आएका छन्।
हजुर हजुर।
अब अहिले हामी एउटा के छ भन्दाखेरि एउटा नयाँ अब यो देशको कानुन बनाउनुपर्छ, देशको निर्माण गर्नुका लागि चाहिँ एउटा शक्तिको आवश्यक पर्छ, त्यो शक्तिलाई हामीले अब निर्माण गर्नुपर्छ भनेर आह्वान गरिरहेका छौँ। त्यसै अन्तर्गत चाहिँ हामी अहिले लागिरहेका छौँ।
भनेपछि मेयर साहब आज जानको खास मूल उद्देश्य पनि यही नै हो।
हो, आज त्यही हो हाम्रो उद्देश्य। हामीले एउटा हर्क साम्पाङ रेभोल्युसन नेपाल भनेर अहिले हामीले देशैभरि यो एउटा समूह गठन गर्दैछौँ र अब त्यसको प्रक्रियामा क्रममा चाहिँ अहिले हामी इलाम जाँदैछौँ।
हजुर हजुर। छन्। हजुर हजुर। विशेष गरेर अझ संक्षिप्तमा भन्नु पर्यो भनेदेखि होइन, आजको कार्यक्रम त्यहाँ कस्तो होला, त्यहाँ चाहिँ अहिलेसम्म सम्पर्क तपाईँहरूको कस्तो छ होइन, उपस्थिति कस्तै हुने देखिन्छ?
एकदम सबै कुराहरू सबै भइसकेका छ, उहाँहरूसँग हाम्रो सम्पर्क पनि भइरहेकै छ र हामीले चाहिँ के मात्रै गर्नु खोजिरहेको छौँ भन्दाखेरि हामी त्यहाँ जाने मेयर साहब उपस्थितिमा एउटा टिम चाहिँ फर्मेसन गरेर एउटा बनाएर आउँछौँ, काम गर्ने टिम।
हजुर हजुर हजुर।
फेरि अब भाषण
गफ गर्ने होइन, काम गर्ने
गर्ने अब त्यो दिने त अब धेरैवटा छँदैछ नि, त्यसको लागि त बनाइराख्नै पर्दैन होइन।
परेन।
काम गर्ने एउटा टिम बनाएर मजाले मजबुत बनाएर आउँछौँ। यानि कि आउने दिनमा त्यो टिमले होइन इलामलाई चाहिँ नेतृत्व गर्न सकोस्, इलामले चाहिँ बिस्तारै त्यहाँका चाहिँ भनौँ न अहिले जुन इलाम नगरपालिकामा हामी जाँदैछौँ होइन, त्यहाँका नेतृत्व गर्न सकोस् भन्ने हिसाबले हामी लागिरहेछौँ।
हजुर, हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो ग्रिन टीमै छ र यहाँबाट अब भने चाहिँ मुभ हुन हुन आँटेका छौँ। अगाडि हाम्रा अग्रज दाजु देवराज रुमदाली दाजु मामालाई देख्दैछौँ हामीले, अग्रज अभिभावक। आज कतिको उत्साहित हुनुहुन्छ इलाम जानको लागि?
भान्जा सर्वप्रथम गुड मर्निङ भन्नु पऱ्यो। यो बिहानीको समयमा आज इलाम जाने एकदमै सबभन्दा आतुर छौँ र एकदमै हामीलाई हौसला बढिरहेछ।
हजुर
इलामको आज सायद त्यहाँको जनसभा भनौँ न, विशाल जनसभा एकदमै सफलता हुन्छ होला भन्ने हामी आशा लिएछौँ।
हजुर
त्यही हाम्रो साथीहरू उहाँ लागि परेका छन्।
हजुर।
अन्त स्वतन्त्र अब त्यहाँका पहिला पहिला यहाँ श्रमदानमा पनि आउने भान्जाहरू अनि हाम्रो अस्मिता चेली पनि उहाँ पुगिसक्नु भएको छ र उहाँले पनि निकै समिताले उहाँ प्रचार प्रसार गर्दै हुनुहुँदो रहेछ।
ओ समिता।
उहाँलाई एकदमै सल्युट अनि धन्यवाद छ।
हजुर
त्यसले गर्दा आजको इलामको जनसभा एकदमै सफल अनि भव्य हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
हजुर। धरानभन्दा बाहिर, धरानको कार्यक्रम त थुप्रै तपाईँ सहभागी हुनुभयो मेयर साहबसँग होइन, धरानभन्दा बाहिरको कार्यक्रम सायद तपाईँको लागि पहिलोचोटि यही नै होला।
हजुर हजुर, यो पहिलोचोटि, हजुर हजुर पहिलोचोटि,
हजुर, त्यो हिसाबले पनि तपाईँ आज निकै नै उत्साहित पनि हुनुहुन्छ है?
एकदमै एकदमै हजुर 100% जोस जागर चल्ने।
100% हुन्छ।
हजुर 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 हुन्छ।
thank you so much, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्द, हामी सबैजना यहाँ छौँ, बिहानै आँखा मिच्दै मिच्दै आएका छौँ। विशेष गरेर चाहिँ हाम्रो यहाँनिर सरोज दाजु
हजुर भाइ,
कतिको उत्साहित हुनुहुन्छ आज?
आज उत्साहित नै छु भाइ होइन। अब इलाम सङ्गठन विस्तारको लागि हामी जाँदैछौँ होइन आज। अब जस खुसी लागिरहेछ होइन, उत्साहित पनि छु, खुसी पनि छु।
हजुर, खुसी पनि हुनुहुन्छ। मेयर साहबसँग पहिलोचोटि हो योभन्दा बाहिर कार्यक्रमहरूमा चाहिँ तपाईँको यात्रा कि योभन्दा अगाडि?
यो मेरो दोस्रोचोटि हो।
हजुर।
पहिलाचोटि हामी मेयर साहबसँग माङ्सेबुङ पनि गएको थियौँ होइन, यो चाहिँ दोस्रोचोटि हो।
ए माङ्सेबुङ पनि जानु दोस्रोचोटि है। लामो अलि रमाइलो पनि होला होइन, छुट्टै परिवेश होइन, छुट्टै ठाउँमा मेयर साहबको चाहिँ प्रस्तुति कस्तो होला भन्ने त्यो आजको दिनमा पनि मैले पनि सोचिरहेको छु।
छुट्टै परिवेश। हजुर, आजको दिन अब त्यहाँको माहौलहरू होइन कस्तो हुन्छ त्यो चाहिँ म एकदम उत्साह उत्साहित भएको छु क्या, कस्तो हुन्छ भनेर।
हवस् हवस् अवश्य। है त हाम्रो सिंह सर हुनुहुन्छ, हजुर चाहिँ आज कतिको उत्साहित हुनुहुन्छ?
नमस्कार। एकदम अब इलामको लाकुरी चौतारीमा मेयर साहबको प्रस्तुति दमदार जानेछ
तपाईँको पहिलोचोटि हो त्यहाँ?
होइन, दोस्रो चोटि हो।
हजुर, ए हजुर
पहिला त्यही चौतारीमा पनि गएको थिएँ होइन, अहिले यो कार्यक्रम हुने ठाउँमै
हजुर, ओहो, पक्कै पनि।
दोस्रोचोटि
त्यहाँ सायद अब थुप्रै आम मानिसहरूको सहभागिता हुन्छ नै होला होइन? हामी यहाँबाट त्यो हिसाबले उत्साहित भएर हिँड्यौँ।
सहभागिता हुन्छ। हिजोदेखि नै पुरै माइकिङ गरेर है हिँडाउँदै थियो।
ए हो,
भिडियो हामीले हेरेको फेसबुकमा यसरी लगाउनु भएको रहेछ माइकिङ गरेर।
ए हजुर
अनि आज त भनेपछि भव्य नै होला जस्तो छ।
हजुर। धरान बाहिर पनि मेयर साहबले अब गफ गर्ने होइन, काम गर्नेलाई काम गर्ने हामी चाहिँ जुट्नुपर्छ, सङ्गठित हुनुपर्छ भनेर लागिराख्नु भएको छ होइन? यसलाई अलिकति छोटकरीमा भन्नु पर्यो भने।
अब गफ गर्नेले त अब देखाइहाल्यो नि, अब त्यत्रो 30-35 वर्ष उनीहरूले चलाएको होइन, झन् अहिले झन् यो देश सुत्लुमै डुबाइसकेको छ होइन। अब काम गर्दाखेरि त तपाईँले देख्नु भएको होला, एउटा नगरको नगर प्रमुखले अनि तपाईँको श्रमदानबाट विकास त देख्नु भएको होला नि अहिले होइन।
ओहो,
अब यस्तै देशभरि नै यसरी नै श्रमदान गरेर काम गरेर
हजुर हजुर,
काम गर्दाखेरि विकास हुने रहेछ भन्ने कुरो त देखियो नि त।
देखाइसक्नुभयो, हामीले देखाइसक्यौँ मेयर साहबको नेतृत्वमा होइन?
देखाइसक्यौँ हामी, देखाइयो।
पक्कै पनि गफ गर्ने होइन, काम गर्नेको एउटा सङ्गठित हुनुपर्छ अब देशव्यापी रूपमा भनेर चाहिँ मेयर साहब धरानदेखि बाहिर पनि उहाँ निस्किसक्नु भएको छ होइन?
हजुर।
त्यो दौडानमा यति बेला हामी छौँ भनेदेखि हाम्रा सङ्गीता बहिनी है,
हजुर नमस्ते।
सक्रिय श्रमदाता, अनि म त महिला दिदीबहिनीहरूभित्रको एउटा अगुवा पनि भन्न रुचाउँछु होइन, बडो गजब के हुनुहुन्छ उहाँ होइन?
हजुर,
के लाग्छ जसरी अहिले मेयर साहबले यो सङ्गठनका निर्माणहरू गरिराख्नु भएको छ, काम गर्ने सङ्गठन होइन, उहाँको पछाडि साथ समर्थन कस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो लाग्छ होइन, अब हर्क साम्पाङ रेभोल्युसन भन्ने होइन, एउटा अब व्यक्ति मात्रै नभएर क्रान्ति हो होइन, क्रान्ति हो, काम गर्नुपर्छ होइन। कुनै पनि देशलाई अनि अब आफ्नो राष्ट्र चाहिँ मजबुत बनाउनको लागि पसिना बगाउनुपर्छ, हामीले काम गर्नुपर्छ होइन। विदेशी भूमिलाई विदेशीलाई मात्रै आँखा ताक्ने होइन, आफैमा गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा चेतना दिनुभएको मान्छे हाम्रो नगर प्रमुखज्यू होइन। त्यस्तै त्यस्तै सबैतिर नै अब हर्कवाद सङ्गठन गर्नुपर्छ भन्ने सबै जनतामा चेतना आएको कारणले गर्दा अब हामीले धरानमा त भइसक्यो होइन, धरानभन्दा आउट अफ बाहिरतिर पनि अब हर्क साम्पाङ रेभोल्युसन सङ्गठन विस्तार गर्नुपर्छ भन्ने जनताको माग अनुसार, देशको होइन माग अनुसार चाहिँ अब धरानभन्दा बाहिर पनि जाँदैछौँ, जाँदै हुनुहुन्छ सरहरू। अब अरू अरू ठाउँमा पनि गइसक्नुभएको छ। अब अस्ति झापामा गइसक्नुभयो, झापामा बृहत गठन भयो होइन। आज इलामको लाकुरी चौतारी भन्ने ठाउँमा छ, त्यहाँ पनि बृहत हुन्छ होइन।
चौतारी
अब मान्छेले आफूले नै म के हो होइन, मेरो पहिचान के हो, मैले के गर्नुपर्छ भन्ने कुरा सबै जनतामा चेतना आएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हर्कवाद नै रोज्छन् क्या मान्छेले। त्यही भएर सङ्गठन गर्नु जरुरी छ। अब त्यसै काम गर्नुपर्छ, देशलाई सबैले मिलेर चाहिँ अगाडि बढाउनुपर्छ, देश मजबुत बनाउनुपर्छ, काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ अब आज होइन सङ्गठन विस्तार गर्न चाहिँ इलामतर्फ लाग्दै हुनुहुन्छ मेयर साहब सबै हामी जाँदैछौँ। मेरो चाहिँ धरानमा त छँदैछ, धरान बाहिरी चाहिँ पहिलोचोटि हो म उता जाँदै गरेको।
पहिलोचोटि जाँदै हुनुहुन्छ।
हेर्छौँ, त्यहाँको एक्सपिरियन्स पनि मैले लिनु छ होइन, त्यहाँ हेर्नु छ। त्यहाँ जहाँसम्म लाग्छ त्यहाँ बृहत हुन्छ, त्यहाँको आम जनसमुदायहरू, त्यहाँको जति पनि युवाहरूले चाहिँ यता हर्कवाद नै रोज्नुहुन्छ क्या। अनि उहाँहरू चाहिँ उता फुल रेडी भइसक्नु भएको छ, हिजोको लाइभदेखि भइराखेको छ, साथीहरू पनि छ, साथी सर्कलहरूबाट पनि बुझेको। तर अलिकति हामीलाई चाहिँ जाँदाखेरि लेट होला कि भन्ने छ होइन, त्यस्तो छ। तर त्यहाँ चाहिँ अब फेरि ढिलो पुग्दाखेरि चाहिँ त्यहाँको जनताहरू चाहिँ टाढोबाट आउनेहरूलाई चाहिँ अलिक निराश हुन्छ कि भन्ने उद्देश्यले चाहिँ अब छिटै छिटै बाटो लाग्नुपर्छ होला भनेर तर्खर गर्दै हुनुहुन्छ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला यो चाहिँ नि ग्रिन टीमा छौँ भनेदेखि यहाँबाट हामी अब भने चाहिँ मुभ हुनै आँटेका छौँ। हाम्रो चन्द्र दिदीलाई देख्दैछु भने हाम्रो हेमसिन दिदीलाई देख्दैछु मैले। दाजु कतिको उत्साहित हुनुहुन्छ, बडो ह्यान्डसम भएर तपाईँ चाहिँ नि आइसक्नु भएको छ।
हजुर हजुर, उत्साहित हुनु पऱ्यो नि त, नयाँ काम नयाँ सुरु होइन। अनि अब यसो जनमानसमा यसो गफसफ गर्नु पऱ्यो, भेटघाट गर्नु पऱ्यो, अनि उत्साहित छु, रमाइलो छ।
हजुर, तपाईँको चाहिँ नि यो फर्क साम्पाङ आइसकेपछि फरक किसिमको तपाईँको समय परिवेशले काँचुली फेरे तपाईँ एकाएक, यो भन्न मिल्छ मैले सुहाउँछ कि सुहाउँदैन?
अब भाइले कुरा
हिजो तपाईँ एउटा व्यवसायमा सीमित हुनुहुन्थ्यो, सीमित साथीभाइसँग सीमित हुनुहुन्थ्यो भनेदेखि आजको दिनमा आएछ ठुलो भोल्युममा चाहिँ नि तपाईँको परिचय छ, तपाईँको चिनजान छ होइन, यो हिसाबले भन्न खोजेको मैले।
ठिक छ होइन, यो समयले माग हो, म त्यस्तो कुदा कुद्दा गर्ने होइन, समयको माग भन्छ नि, कतिखेर के आउँछ कसै थाहा हुँदैन। अब यतिखेर चाहिँ अब जस्तो हर्क साम्पाङ रिभोल्युसन भन्ने एउटा माग आयो, हतपत सट्टै निक्ल्यो। त्यो मागमा चाहिँ अब हामी चाहिँ म हिँड्ने त होइन, समयले माग्यो क्या। सबै साथीभाइले पनि सोध्छ, यो गर्छ त्यो गर्छ, यस्तो राम्रो भन्छ, त्यसले गर्दाखेरि त्यसैमा चाहिँ अब हिँड्नुपर्छ भन्ने, अब के भन्नु, चेन्ज त ल्याउनै पऱ्यो नि, समयमा समय ठिक हुन्छ।
ठिक छ। आजको लाकुरी चौतारी कि भन्ज्याङ के भन्छ होइन, त्यहाँ कस्तो होला कार्यक्रम समग्रमा छोटो
मार्च लाखौँ चौतारी समग्रमा छोटो त मलाई के त्यति थाहा छैन। अब हामी जुन सुनवाई एकदमै अहिले त्यो फेसबुकतिर हेर्दाखेरि सबैले हाई हाई भइरहेछ क्या, कतिखेर आउँछ बोलौँ कसो गरौँ के भनेर मान्छे त्यहाँको आतुर छ अरे, त्यहाँको जनमानस है मान्छेहरू होइन मा आतुर छ भन्छ, त्यस्तो छ अरे क्या।
सुनवाई कस्तो भइरहेछ? तपाईँहरूसँग त हुन्छ नि त लिङ्कअप, आतुर छ। हजुर,
किन अब छेउमै अस्ति झापा गयौँ नि त, त्यहाँ पनि राम्रो भयो होइन, झन् त्यहाँ चाहिँ अझै अझै उत्साहित छ अरे भन्छ है। अब हामी पनि यहाँ सुन्ने मात्रै हो, अनि फेसबुकतिर हेर्ने हो, अनि हामीलाई पनि जाउँ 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 लाग्ने भयो क्या त्यसैमा है।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु कुन्दन दाई। र गाडी चाहिँ यही नै हो हाम्रो इलामसम्मको यात्रालाई सफल बनाउने भने अझै पनि हाम्रो यो ग्रिन टीको पसल ओपन भएको छैन, बिहानै छौँ। यसको मतलब चाहिँ हामी बिहानै छौँ, सबैजना हामी रेडी छौँ। हाम्रो अरुण दाजुलाई बिहानै देख्न पाइयो यहाँनिर। इलामसम्म जाने हामी सबैको चाहिँ नि यात्रा छ आजको दिनमा।
हजुर
कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदम उत्साहित छौँ हामी, खुसी छौँ। अब यो मेयर साहबको अभियानमा देशैव्यापी रूपमा चाहिँ अब यो चाहिँ स्वतन्त्र हामीले चाहिँ एउटा पार्टी खोलेर यो देशको चाहिँ उसको लागि स्वतन्त्रबाटै चाहिँ यो देशको चाहिँ विकास हुन्छ भन्ने
हुन्छ, काम गर्ने होइन, सरी गफ गर्ने होइन, काम गर्नेको सङ्गठन निर्माण।
त्यसो भएको अब काम गर्ने त्यो पनि हो। र अब देशव्यापी रूपमा आउनका लागि त्यो ठाउँसम्म पुगेर यो देशलाई एउटा सही दिशा निर्देश गर्नका लागि त्यो जहाँ एउटा संविधान संशोधन गर्ने ठाउँसम्म थलोसम्म पुग्नुपर्छ, नत्र यहाँ अलमल्लिएर मात्रै विकास हुँदैन भन्ने एउटा मेयर साहबको चाहिँ विचारलाई हामीले सिरोपर गरेर अब यो ठाउँ ठाउँको कार्यक्रमहरू हामी गर्दैछौँ र उहाँको पार्टी खोल्नै पर्छ भन्ने र मलाई पनि लागेको छ पार्टी खोलेर ठाउँ ठाउँबाट चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारहरू आएपछि मात्रै, संविधान संशोधन गर्ने थलोमा पुगिसकेपछि मात्रै, नीति निर्माणको क्रममा लागेपछि मात्रै देशको चाहिँ कायापलट हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र धरानमा मात्रै सीमित नभएर हामीले देशव्यापी रूपमा नै जितेर आउनुपर्छ अनि मात्रै भनेर चाहिँ म भन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला ल मेयर साहब पनि आइसक्नु भएको छ। अब भने चाहिँ हामी यो झोला टिप्दैछौँ। ल लु अब हामी कहाँ कहाँ बस्ने दर्शक महानुभाव, त्यति बेला हामी अब भने चाहिँ मैले झोला पनि टिपिसकेको छु, गाडीभित्र छिर्दैछौँ। मेयर साहब छिरिसक्नुभयो।
होइन त, यहाँ आउनु न, यहाँ
दाइ म यता बसेँ है।
भइहाल्छ।
साथीहरू यति बेला।
यहाँ चाहिँ म बस्छु ल, म अपडाउन गर्नुपर्छ कि मैले।
यहाँ छ है अझै एकजना, अझै एउटा सिट यहाँ।
उहाँ बस्नुहुन्छ हौ, तपाईँ यता बस्नुहोस्।